नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हामी आजबाट ट्रिगोनोमेट्री सुरु गर्दैछौँ अप्सनल म्याथमेटिक्स क्लास 10 को। म पहिलो फेजमा चाहिँ यो पाँचवटा आइडेन्टिटिजहरू प्रुभ गरेर देखाउने छु, हेर्नुहोला। हजुरहरूले यसमा चाहिने फर्मुलाहरू चाहिँ याद गर्नुहोला र फर्मुला कस्तोलाई बढी याद गर्नुहोला भने जुन प्रब्लमहरू सल्भ गर्दाखेरि प्रयोग हुने फर्मुलाहरूलाई धेरै फोकस गरेर पढ्नुहोला। म हजुरहरूलाई कुन कुनमा कुन कुन नम्बरमा कुन कुन फर्मुलाहरूको प्रयोग भयो त्यसको पनि म उल्लेख गर्दै जाँदैछु। त्यो फर्मुलाहरूलाई अलि विशेष ध्यान दिएर पढ्नुहोला। Number 1, left hand side is equal to cos theta minus sin square theta, sin theta whole square. यसलाई त a minus b whole square को फर्मुलामा खोलिदिनुस्। A square minus 2 a b plus b square. यसमा हामीले खोलेको formula a minus b whole square is equal to a square minus 2ab plus b square. यो फर्मुला चाहिँ हजुरहरूले लेख्न चाहिँ पर्दैन, बुझ्नको लागि मैले यो लेखिदिएँ है। अब यसलाई एरेन्ज गर्नुहोस्, सँगै राखेको माइनस 2 साइन थिटा अगाडि, कस थिटालाई पछाडिपट्टि। अब यो भनेको 1 हो। यसमा के फर्मुला एउटा प्रयोग भयो त भन्दा cos square theta plus sine square theta भनेको 1, यसको ठाउँमा 1 लेखौँ, माइनस, अनि यसको यो फर्मुला के प्रयोग भयो त यसमा भन्दा 2 साइन थिटा कस थिटा भनेको चाहिँ साइन 2 थिटा। यो दुईटा फर्मुला चाहिँ यसमा प्रयोग भयो भनेको यो भनेको sine 2 theta right hand side आयो, RHS proved. अब 2 नम्बर LHS 1 plus cos 2a upon 1 minus cos 2a, यो भनेको 2 cos square a, यो भनेको 2 sin square a। यो अति नै प्रयोग हुने फर्मुला, यो देख्ने बित्तिकै, यो फर्मुला लगाउने बित्तिकै प्रब्लम धेरै इजी भइहाल्छ, एकदम धेरै प्रयोग हुन्छ यो। 1 प्लस cos 2 theta अथवा cos 2a नै लेख्दा नि केही भएन, यो भनेको चाहिँ 2 cos square a, अनि यहाँ माइनस आयो भने 1 माइनस cos 2a आयो भने 2 sin square a। यो धेरै प्रयोग हुन्छ, यसले प्रब्लमलाई धेरै सजिलो बनाउँछ, यो याद गर्नुहोला। यो र यो क्यान्सल भयो। अब cos square by sin square a भनेको त cot square a equal to RHS proved. यसलाई विशेष ध्यान दिनुहोला। अब नम्बर 3 LHS छ sin 3a upon sin a cos 3a upon cos a। अब यसमा पनि सबैभन्दा पहिला LCM लिइदिनुहोस्, sin a cos a LCM भयो। अब यो sin 3a लाई cos a ले र यो cos 3a लाई sin a ले मल्टिप्लाई गर्नु पर्यो। यो सिम्पल LCM को रुल नै भयो है। अब यो हेर्नु होला, sin a cos b cos a sin b को फर्ममा छ। अब त्यसमा चाहिँ नि के हुन्छ त sin a cos b cos a sin b भनेको sin a minus b, sin a भनेको ठाउँमा 3a छ, b भनेको ठाउँमा a छ, upon sin a cos a। अब यसमा चाहिँ के फर्मुला प्रयोग भयो त भन्दा Sin A minus B is equal to sin A cos B minus cos A sin B, यो फर्मुला प्रयोग भएको छ। ए भनेको ठाउँमा 3a, B भनेको ठाउँमा ए छ। अब sin 2a भयो, यो न्युमिनेटरमा 2 ले मल्टिप्लाई गरौँ, डिनोमिनेटरमा 2 ले मल्टिप्लाई गरौँ। अब तलपट्टिको फर्मुलामा गयो 2 sin A cos A, यो फर्मुला त हामीले अघि पनि प्रयोग गरिसक्यौँ। 2 sin 2a upon 2 sin A cos A भनेको sin 2a, यो र यो क्यान्सल। यसमा चाहिँ के फर्मुला प्रयोग भयो त भने 2 sin 2 theta equal to 2 sin theta cos theta भन्ने फर्मुलाको प्रयोग यसमा भयो। अब क्यान्सल भएर 2 मात्रै remaining equal to RHS proved. हजुरहरूले यसमा प्रयोग भएको फर्मुलाहरू पनि टिप्दै जानुहोला र बढी फोकस यी प्रयोग भएका फर्मुलाहरूलाई गर्नुहोला। Number 4, 2 sec 2a upon 4 LHS upon 1 plus sec 2a। अब 2 सेकमा त फर्मुला छैन, त्यसैले यसलाई कसमा चेन्ज गरौँ। 1 by cos 2a upon 1 plus 1 by cos 2a। यसमा हामीले के फर्मुला प्रयोग गऱ्यौँ भने सेक थिटा भनेको 1 बाई कस थिटा भन्ने फर्मुला प्रयोग गऱ्यौँ। अनि यो भनेको त 2 by cos 2a upon, यसमा त एलसिएम मात्र लिएको सिम्पल, कस 2a यो cos 2a plus 1, एलसिएमको रुल्स अनुसार योलाई त कसले मल्टिप्लाई गर्नु पर्यो कस 2a ले। अब यो र यो क्यान्सल भयो, रिमेनिङ्स लेखौँ 2 अपन, यसलाई नै एरेन्ज गरेर 1 प्लस कस 2a लेख्न सकिन्छ। 2 अपन यसको फेरि फर्मुला के छ त, यसको अघि पनि प्रयोग गरिसक्यौँ, 1 प्लस कस 2 थिटा हुने बित्तिकै 2 कस स्क्वायर थिटा, यो एक असाध्यै प्रयोग हुन्छ, फेरि पनि यसमा प्रयोग भयो है। अनि यो भनेको त के भयो त 2 कस स्क्वायर थिटा, यो र यो क्यान्सल है, or equal to 1 by cos square theta remainings भयो। यो भनेको त सेक स्क्वायर, सरी ए है, ए लेखेँ, थिटा लेखेछु, ए भयो इक्वल टु आरएचएस प्रुभड। अब नम्बर 5 छ LHS equal to cos A minus root over 1 plus sin 2a upon sin A minus root over 1 plus sin 2a। अब यो cos A को cos A नै, अब यसलाई रुट इलिमिनेट गर्न सक्नु पर्यो, राइट ह्यान्ड साइडमा रुट पनि छैन भनेपछि यसलाई पर्फेक्ट स्क्वायरमा चेन्ज गर्न पर्यो। पर्फेक्ट स्क्वायरमा चेन्ज केले गराउँछ त भन्दा a square plus 2ab plus b स्क्वायरको form भयो भने यो a plus b whole स्क्वायरको फर्ममा कन्भर्ट हुन्छ। अनि अर्को छ a square minus 2ab plus b square भयो भने यो a minus b whole स्क्वायरको फर्ममा कन्भर्ट हुन्छ। स्क्वायर पर्फेक्ट स्क्वायर भएपछि त्यसले रुटलाई क्यान्सल गर्न सकिन्छ। भनेपछि यो 1 भनेको हामीलाई थाहा छ cos square A plus sin square A 1 को भ्यालु, अनि प्लस sin 2a भनेको 2 Sine A cos A, अथवा यसलाई साइनै स्क्वायरै अगाडि राख्दा नि केही बिग्रिँदैन, sine square A plus cos square A। डिनोमिनेटरमा नि त्यही गरौँ, डिनोमिनेटरमा नि हामी त्यही गर्छौँ। नम्बर 5 LHS छ cos A minus under root 1 plus sin A cos A minus under root 1 plus sorry sin 2A sin 2A। अब यसमा रुट छ, स्क्वायर रुट, त्यो स्क्वायर रुटलाई हटाउनको लागि यो भित्रको एक्सप्रेसनलाई पर्फेक्ट स्क्वायरमा कन्भर्ट गर्नुपर्छ। भनेपछि पर्फेक्ट स्क्वायर त के भयो भने कन्भर्ट हुन्छ त भन्दा a square plus 2ab plus b square भयो भने यसलाई a plus b whole square लेख्न सक्छौँ है। अब यसमा प्लस भएको कारणले गर्दाखेरि यसमा यसको एप्लिकेसन गर्न सक्नु पर्यो। भनेपछि यसलाई के बनाउनु पर्यो त a square plus 2ab plus b स्क्वायरको फर्ममा कन्भर्ट गर्न पर्यो। कस ए माइनस, अब यो 1 भनेको त हामीलाई थाहा छ sine square A plus cos square A हो, अनि यो साइन 2a भनेको पनि हामीले प्रयोग गरिसक्यौँ 2 sine A cos A। अब यो भएपछि a square plus 2ab plus b स्क्वायरको फर्ममा गयो। अब हामी डिनोमिनेटरमा पनि त्यही गर्छौँ। सरी, यो साइन रहेछ है, साइन ए माइनस यसलाई पनि हामी त्यही गर्छौँ। 1 भनेको sine square A plus cos square A plus sine 2a भनेको 2 साइन ए कस ए। अब यो कस ए रुट ओभर यो भनेको sine square A plus cos square A plus 2 sine A cos A भनेको के भयो त, फेरि रिपिट गर्ने a square plus 2ab plus b square भनेको त a plus b whole square भयो। अनि डिनोमिनेटरमा पनि सेम त्यही sine A plus cos A whole square। अब पर्फेक्ट स्क्वायर र स्क्वायर रुट इलिमिनेट भयो। अब बाँकी भयो कस ए, पर्फेक्ट स्क्वायरले स्क्वायर रुटलाई इलिमिनेट गर्यो अथवा रेडिकल साइन हट्यो, बाँकी रह्यो sine A plus cos A, sine A minus sine A plus cos A। अब ब्राकेट ओपन गरौँ, cos A minus sine A minus cos A upon sine A minus sine A minus cos A। अब यो कस र यो cos cancel, sine sine cancel, remaining भयो minus sine A upon minus cos A। यो माइनस माइनस नै क्यान्सल भयो, sine A by cos A भनेको टेन ए, यो नै राइट ह्यान्ड साइड भयो। अब क्वेसन नम्बर 6 रहेको छ LHS left hand side 2 cos square 45 degree minus A। अब यो रह्यो केसँग मिल्यो त भन्दा यो चाहिँ अब 2 cos square theta भयो। यो भनेको त के त 1 प्लस cos 2 theta हो नि, हामीले यसको प्रयोग गरिसक्यौँ। अब त्यसमा ओपन गर्ने यसलाई 1 प्लस cos 2 theta भनेको ठाउँमा के छ त 45 डिग्री माइनस ए छ, 45 degree minus A equal to 1 plus cos, यो 2 ले ब्राकेट ओपन गरौँ 90 डिग्री माइनस 2a, अनि अर्को 1 plus cos 90 degree minus theta भनेको त साइन थिटा हो, इक्वल टु Right hand side. अब यो पनि के बुझ्नु पर्यो त भन्दा cos 90 degree minus theta भनेको sin theta, हामीले यो फर्मुला प्रयोग गर्यौँ। अब number 7 left hand side 2 tan 45 degree minus A upon 1 minus tan square 45 degree minus A। अब यसमा पनि हेरौँ त यो के फर्मुला छ भने 2 tan theta upon 1 minus tan square theta। यो भनेको के भयो त भन्दा यो भनेको त tan 2 theta हो फर्मुला है। अब थिटाको ठाउँमा 45 डिग्री माइनस ए छ, त्यति मात्रै फरक हो भनेपछि यो भनेको त tan 2 45 degree minus A। अब tan open गर्नुस् 90 डिग्री माइनस 2a। अब tan 90 degree minus theta भनेको त cot theta हो, equal to right hand side है। यो पनि tan 90 degree minus theta भनेको के हो त cot theta हो। Tan 90 degree minus theta भनेको cot theta. Number 8 LHS cos square 45 minus A minus sin square 45 minus A। अब यो पनि हेर्नुस् त, यो पनि के भन्यो त भन्दा cos square theta minus sin square theta मिल्छ। थिटाको ठाउँमा 45 डिग्री माइनस ए मात्रै छ, यो भनेको त के हो cos 2 theta हो। अब यसलाई पनि फर्मुलामा ओपन गर्नुस्, cos 2 theta भनेको 45 डिग्री माइनस ए भनेपछि यो पनि ब्राकेट ओपन गर्नुस् 90 डिग्री माइनस 2a, यो भनेको त के भयो त sin 2a भयो। यसमा पनि के प्रयोग भयो त भन्दा cos 90 degree minus theta भनेको त sin theta हो, sin theta हो। यस्तो किसिमको क्वेसन्सहरू चाहिँ लङ क्वेसनमा सोध्ने सम्भावना रहन्छ है त। यसको सोलुसन हेरौँ। LHS is equal to cos 6 theta minus sin 6 theta। अब पावर 6 मा त फर्मुला लगाउन गाह्रो हुन्छ भनेपछि यसलाई ब्रेक गरौँ। Cos square theta whole cube 3 2 जा 6 हो, यसरी ब्रेक गरौँ। Sin square theta whole cube. अब यो फर्मुलामा गयो a cube minus b cube, त्यसमा ओपन गरौँ। A cube minus b cube भनेको के हो त भने a cube minus b cube simple algebraic formula a minus b a square plus ab plus b square। यो फर्मुलामा ओपन गर्नु पर्यो। ए भनेको ठाउँमा cos square theta, b भनेको ठाउँमा sin square theta रहेको छ। A minus b अब a square plus a b plus b square भन्नाले sin square theta पनि स्क्वायर भयो। अब यो cos square plus sin square भनेको त cos 2 theta है, यो त फर्मुला नै भयो। अब यसलाई र यसलाई एक ठाउँमा राखौँ। यसमा चाहिँ के फर्मुला प्रयोग भयो त भन्दा cos 2 theta भनेको cos square theta minus sin square theta। त्यस्तै अब cos 2 theta यो भनेको a square plus b square जस्तो छ, यसलाई फर्मुलामा खोल्न सकिन्छ। A square plus B square भनेको के हो त भने A plus B whole square, यो पनि सिम्पल फर्मुला अल्जेब्रिक फर्मुलै हो, माइनस 2ab। अब हामी यसमा ओपन गर्छौँ। ए भनेको कस स्क्वायर भयो, बी भनेको sine square. A plus B whole square minus 2 A भनेको कस स्क्वायर, बी भनेको साइन स्क्वायर प्लस यही लेख्ने हो त, cos square sine square theta, cos 2 theta, अनि यो भनेको त 1 भयो, स्क्वायर माइनस यो त लाइक टर्म भयो, यो सबट्र्याक्ट भएर cos square theta sine square theta भयो। अब राइट ह्यान्ड साइडलाई पनि ध्यान दिइराख्नुपर्छ, हामीले यो त फेला पारिसक्यौँ। अब इनसाइड the bracket मात्रै मिलाउनु पर्नेछ, 1 पनि आइसकेछ है, कस 2 थिटा। अब यो 1 भयो, यसमा 1/4 राखेर यसमा 4 राखौँ त, अनि यसलाई नै एरेन्ज गरिदिउँ। यो राखेपछि हामी के गर्न सक्छौँ भन्ने कुरा यतापट्टि हेरौँ है त। Is equals to cos 2 theta 1 minus 1/4 2 sin theta cos theta को होल स्क्वायर लेख्न सक्यौँ। 4 राख्नुको उद्देश्य यो हो, किन भन्दा यो त फर्मुलामा गयो नि त, यो भनेको त के हो त साइन 2 थिटा, जुन हामीलाई त्यहाँ चाहिएको पनि छ है त। त्यसकारणले cos 2 theta 1 minus 1/4 यो भनेको साइन 2 थिटा यो स्क्वायरको स्क्वायर, जुन चाहिँ के हो त हाम्रो राइट ह्यान्ड साइड पनि हो, इक्वल टु RHS proved. यो 4 भनेको त 2 को स्क्वायर हो नि, त्यही भएर 2 sine theta cos theta भयो। Sine square theta cos square theta छ, 4 छ, त्यही भएर 2 sine theta cos theta whole square, यो तिनटै प्रोडक्टमा भएको कारणले गर्दाखेरि हामीले कमन पावर 2 लेख्न पाइयो अनि यो फर्मुलामा गयो है त, यसरी प्रुभ भयो। अर्को यो लङ क्वेसनको लागि मिल्ने सेकेन्ड क्वेसन, क्वेसन नम्बर 2, यसको प्रुफ हेरौँ है त। Cos 6 theta plus sin 6 theta, क्वेसन्समा अघिकोमा यहाँ माइनस थियो, अहिले प्लस छ, हामी त्यही मेथड फलो गर्छौँ। स्क्वायर थिटाको whole square plus sine cube sorry whole cube plus sine square थिटाको whole cube, 3 2 जा 6 भयो। अब यसमा पनि हामीले फर्मुला लगाउँछौँ, ए क्युब प्लस बी क्युबको फर्मुला लगाउँछौँ। यो भनेको A plus B factor formula अनि A square minus AB plus B square, यो फर्मुला हामी यसमा युज गर्छौँ। अनि यो भनेको ए भनेको कस स्क्वायर, बी भनेको साइन स्क्वायर है त। A plus B A square minus A B plus B square भनेको साइन स्क्वायरको होल स्क्वायर। अब sine cos square plus sine square अथवा sine square plus cos square भनेको त 1 भयो। अनि यो एरेन्ज गरौँ अघिको जस्तै, cos square plus sine square square भयो है, minus cos square theta sine square theta. अब यो 1 त इलिमिनेट भइहाल्यो मल्टिप्लाइड भएर है। अब यो फेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा भयो है। यो भनेको ए प्लस B भनेको साइन स्क्वायरको whole square minus 2 A B, यो फर्मुलाबाटै आएको है। माइनस यो त यही कपी गर्ने। अब यसमा चाहिँ कुन फर्मुला प्रयोग भयो त भन्दा A square plus B square equal to A plus B whole square minus 2ab भन्ने यो फर्मुला यससँग प्रयोग भयो है त। अनि अब यो भनेको त 1 हो, अनि यो दुईटा लाइक टर्म भयो एड, यो त 1 को स्क्वायर है, स्क्वायरको स्क्वायर भयो, यो स्क्वायर लेख्दा नि भयो नलेख्दा नि भयो है त। अनि यो भनेको त 3 cos square theta sine square theta भयो। अब यसलाई पनि फेरि 1 को स्क्वायर भनेको 1 नै भयो, यो 3 बाई 4 गरेर यसमा पनि 4 राखौँ। अघिको जस्तै यसलाई पनि हामी 2 थिटामा मल्टिपल एङ्गल्समा कन्भर्ट गर्छौँ। Equals to 1 minus 3 by 4, यो भनेको 2 साइन थिटा कस थिटाको होल स्क्वायर भयो, यो प्रोडक्टमा छ त्यही भएर कमन स्क्वायर लेख्न पाइयो है। अनि 1 माइनस 3 बाई 4 यो भनेको के भयो त 2 साइन थिटा कस थिटा भनेको साइन स्क्वायर 2 थिटा भयो है। अब हामीलाई राइट ह्यान्ड साइड पनि हेर्दै गर्नुपर्छ। हामीलाई राइट ह्यान्ड साइडमा के चाहिएको छ त कस चाहिएको छ भनेपछि अब यसमा हामीले यो साइनलाई त कसमा चेन्ज गर्न सक्छौँ नि। साइन स्क्वायर भनेको त 1 माइनस कस स्क्वायर थिटा हो है। यसमा त के फर्मुला प्रयोग गऱ्यौँ त भन्दा साइन स्क्वायर थिटा अथवा साइन स्क्वायर ए भनेको त के 1 माइनस कस स्क्वायर ए हो नि त। ए को ठाउँमा 2 थिटा छ, त्यति मात्रै फरक भयो। हामीले यो फर्मुला यसमा प्रयोग गऱ्यौँ। अब यसले 1 माइनस ब्राकेट ओपन गरिदिउँ, 3 by 4 minus minus plus 3 cos square 2a by 4, LCM लिदिउँ, एलसिएम 4 आयो, 4 माइनस यसलाई त मल्टिप्लाई गर्न परेन, यसलाई नि परेन है। अब 4 माइनस 3 भनेको त 1 भयो, प्लस 3 कस स्क्वायर ए। अब 1 4 1 बाई 4 अगाडि राखेको छ, हामीले अगाडि यसरी राखिदिनु भयो भने एउटै कुरा हो, इक्वल्स टु आरएचएस प्रुभड।